हुन त हरेक मुलुकमा जहाँ पनि साहित्यको चर्चा हुन्छ, साहित्यका संस्थाहरू होला, एकाडेमी होला, इत्यादि इत्यादि कति छन् कति छन्। तर नेपालमा आफ्नै तरिकाको, आफ्नै विशेषता, आफ्नै मौलिकता, आफ्नै अलग धारका कार्यक्रमहरू हुँदो रहेछ। त्यस परिप्रेक्ष्यमा अब सरकारको स्तरबाट एकाडेमीहरू छन् र अरू संस्थाहरू पनि होलान्, तर जनस्तरबाट आयोजित, जनस्तरबाट गठित र जनस्तरबाट सञ्चालित यस किसिमको सभामा साहित्य सम्बन्धी चर्चा परिचर्चा गर्दाखेरि त्यो चाहिँ एउटा आफ्नै एउटा विशेषता, आफ्नै एउटा अनौठो तरिकाको अनुभव गर्छु। त्यो परिप्रेक्ष्यमा स्वयं मलाई आफैलाई पनि एउटा गौरव लाग्छ कि म कसरी मलाई त्रिमूर्ति निकेतनले वाङ्मय शताब्दी पुरुष बनाइदियो भनेर। मैले चिताएकै कुरो पनि थिएन, हुनेवाला पनि थिएन, केही पनि थिएन, तर त्रिमूर्ति निकेतन उसबाट मेरो नाममा मेरो जीवनीलाई लिएर शताब्दी पुरुष सत्यमोहन जोशी चाहिँ प्रस्तुत गरेको यहाँहरूको समक्ष नेपाली साहित्यको विकासमा। र त्यतिबाट हुँदा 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 आज सरकारको तर्फबाट पनि वाङ्मय शताब्दी पुरुष चाहिँ उपाधि मैले पाएँ। त्यसको श्रेय जति दिए पनि नपुग्ने त्यो सारा कुरा नइ प्रकाशन र त्रिमूर्ति निकेतनमा जान्छ र त्यसबाट सम्बन्धित त्रिमूर्ति निकेतनले जे जति प्रयास गर्यो त्यो सब कुरो यहाँ मन्त्रीजीहरूले पनि बोलिसक्नुभयो, अरू वक्ताहरूले पनि भनिसक्नुभयो, मेरो आफ्नो केही भन्नु छैन। तर त्यो सम्मान, त्यो उपाधि सत्यमोहन जोशीलाई दिएको भए तापनि मैले आफूलाई मैले मात्र पाएको जस्तो मैले मानेको चाहिँ छैन। यो त नेपाली भाषा साहित्यको विकास क्रममा, इभोल्युसनरी प्रोसेसमा अन्त कहीँ नभएको त्यस किसिमको एउटा उपाधि नेपालमा यो त्रिमूर्ति निकेतन भनौँ या नइ प्रकाशन भनौँ या त्यसमा संलग्न साहित्यकार, एउटा दूरदर्शी, एउटा आफ्नै किसिमको भिजन लिएर हिँड्नुहुने, परिकल्पना गर्नुहुने नइ प्रकाशनका हाम्रो प्रसाईजी, नरेन्द्र प्रसाईजी हुनुहुन्छ, उहाँकै परिकल्पना हो। त्यो उहाँकै परिकल्पना साकार रूपमा देखा परेको मात्र मूर्त रूप हो। तर वास्तवमा यो हो, यो उपलब्धि हो। सत्यमोहन जोशीको निम्ति त म त निमित्त मात्र हो, त्यो यो त परम्परा चल्छ। शब्दकोशमा यो त्यो वाङ्मय शताब्दी पुरुषको नाम रहिरहन्छ र त्यो चाहिँ भावी र अहिलेको वर्तमान मात्रै होइन, भावी पुस्ताका पुस्ताका लागि पनि नेपाली भाषा साहित्यको विकास क्रममा एउटा ठुलो अभियान अन्तर्गतको एउटा उपलब्धि चाहिँ मानिने जस्तो मलाई लाग्छ।